पछिल्लो समय नेपालको पश्चिमा जिल्ला विशेष गरी सुदूरपश्चिमका सबैजसो र कर्णाली आसपास लगातार भूकम्पको धक्का महसुस हुन थालेको छ। शनिबार यता मात्र 3 पटक भूकम्प गइसकेको छ। आज बिहानै जाजरकोटमा भूकम्प गएको छ। बिहान 6 बजेर 36 मिनटमा 4.2 म्याग्निच्युडको भूकम्प गएको राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रले जनाएको छ। केन्द्रका अनुसार जिल्लाको नायकवाडालाई केन्द्रबिन्दु बनाएर भूकम्प गएको हो। 2 दिन अघि मात्र दार्चुलामा भूकम्प गएको थियो। राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रका अनुसार दार्चुला केन्द्रबिन्दु भई 4 म्याग्निच्युडको भूकम्पको धक्का महसुस भएको हो। गत शनिबार मात्र सुदूरपश्चिमको विकट हिमाली जिल्ला बाजुराको जगन्नाथ गाउँपालिका गोत्री केन्द्रबिन्दु भएर 5.2 रेक्टर स्केलको भूकम्प गएको थियो। जगन्नाथ गाउँपालिका 5 दर्जी गाउँका दर्जनौँ घरसहित पालिकाका 363 घरमा भूकम्पले क्षति पुर्याएको थियो। यसअघि गत शुक्रबार बाजुरा र मनाङमा गत बिहिबार भूकम्प गएको राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रको तथ्याङ्कले देखाउँछ। केन्द्रका अनुसार 2079 असोज यता सुदूरपश्चिममा साना ठूला गरी 37 पटक भूकम्प गइसकेको छ। पछिल्लो एक वर्षको अवधिमा बाजुरामा मात्रै 16 पटक भूकम्प गएको केन्द्रको तथ्याङ्क छ। सबैभन्दा ठूलो 5.9 रेक्टर स्केलको भूकम्प 2079 माघ 10 गते र 2080 वैशाख 15 गते बाजुराको बिच्छे केन्द्रबिन्दु गएर भूकम्प गएको थियो। गत माघ 10 गतेको भूकम्पमा परी गौमूल गाउँपालिका 2 की जमुना रोकाएको ज्यान गएको थियो भने 21वटा घरमा पूर्ण क्षति र 44 घरमा आंशिक तथा 40 घरमा सामान्य क्षति पुगेको थियो। बझाङ केन्द्रबिन्दु बनाएर 2080 असोज यता 14 पटक भूकम्प गइसकेको केन्द्रको अभिलेखमा छ। केन्द्रका अनुसार बझाङमा 5.3 रेक्टर स्केलको भूकम्प झन्डै 21 मिनेटपछि 6.3 रेक्टर स्केलको ठूलो भूकम्प गएको थियो। मानवीय क्षति नभए पनि भूकम्पका कारण बझाङका सयौं घरमा क्षति पुगेको थियो। 6 जनाको ज्यानै जाने गरी डोटीमा 2079 साल कार्तिक 23 गते राति 6.6 रेक्टर स्केलको भूकम्प गएको थियो। भूकम्पबाट पूर्वी चौकी गाउँपालिका 3 गैरा गाउँका 50 वर्षीय प्रेम बोहरा, 40 वर्षीय भगवती बोहरा, 13 वर्षीय सीता बोहरा, 8 वर्षीय हर्क बोहरा, 14 वर्षीय धनसरी बोहरा, 14 वर्षीय तुलसी बोहराको मृत्यु भएको थियो भने 5 जना घाइते भएका थिए। त्यसको अघिल्लो राति खप्तर राष्ट्रिय निकुञ्ज केन्द्रबिन्दु बनाएर 5.7 र 4.1 रेक्टर स्केलको भूकम्प गएको थियो। पटक पटक गइरहेको साना तथा मझौला खालका भूकम्पले सुदूरपश्चिमका पहाडी जिल्लाका बासिन्दा त्रसित छन्। भूकम्पविदहरू दक्षिणबाट सर्दै आएको इन्डियन प्लेट उत्तरको युरेसियन प्लेटको मुनि घस्रिन खोज्ने क्षेत्रमा परेका कारण नेपाल उच्च जोखिमको क्षेत्रमा परेको हो। अध्ययन अनुसार पश्चिम नेपालमा सन् 1505 पछि ठूलो भूकम्प गएको छैन। जमिनमुनि जति बढी समयसम्म ऊर्जा सञ्चित हुन्छ, भूकम्प त्यति नै बढी शक्तिशाली हुने भूगर्भविदहरू बताउँछन्। पश्चिमोत्तर भारत र पश्चिम नेपालमा ठूलो भूकम्प नगएको 500 वर्षभन्दा बढी भइसकेकोले पनि यो क्षेत्र भूकम्पको उच्च जोखिम क्षेत्रयुक्त मानिएको हो। भूकम्प मापन केन्द्र सुर्खेतका प्रमुख भूकम्पविद चिन्तन तिमिल्सिनाले भने ठूलो भूकम्प जाने शक्ति पश्चिम नेपालमा सञ्चय भइरहेकाले पनि 2 वर्ष यता पश्चिम नेपालमा पटक पटक भूकम्प गइरहेको छ। खानी तथा भूगर्भ विभागले गत वर्ष तयार पारेको भूकम्पीय जोखिम नक्सामा पश्चिम नेपालमा लामो समयदेखि ठूलो भूकम्प नआएकाले यो क्षेत्रलाई पनि भूकम्पको बढी जोखिमयुक्त क्षेत्रको रूपमा औँल्याएको छ। गोर्खादेखि पश्चिम भारतको देहरादुनसम्म लामो समय ठूलो भूकम्पीय गतिविधि नभएकाले सो क्षेत्रमा बढी ऊर्जा सञ्चित भएर बसेको अनुमान छ। यदि भूकम्प गएमा नेपालको पूर्वदेखि पश्चिमसम्मै फैलिएको चुडे पहाड र यस आसपासको क्षेत्रमा भूकम्पबाट बढी क्षति हुन सक्ने सम्भावना औँल्याइएको छ। 2072 सालमा गोर्खाको बार्पा केन्द्रबिन्दु भएर गएको भूकम्पपछि विपद जोखिम न्यूनीकरणका लागि सुदूरपश्चिममा प्रदेश स्तरीय आपतकालीन कार्य सञ्चालन केन्द्र गठन गरिएको छ। केन्द्रले हरेक पालिकामा स्थानीय आपतकालीन कार्य सञ्चालन केन्द्र र जिल्लामा जिल्ला स्तरीय आपतकालीन केन्द्र सञ्चालन गरिरहेको छ। भूकम्पको उच्च जोखिममा रहेको सुदूरपश्चिममा केन्द्रले विपद जोखिम न्यूनीकरण ऐन, प्रादेशिक कार्ययोजना, क्षेत्रगत अवधारणा र विपद पूर्व तयारी प्रतिकार्य योजना बनाएको प्रदेश आपतकालीन कार्य सञ्चालन केन्द्रका सूचना व्यवस्थापन अधिकृत गौरीलाल बुढाथोकी बताउँछन्। मुख्य रूपमा विपदबाट हुने क्षति न्यूनीकरणका लागि समुदायको क्षमता अभिवृद्धि गर्न विभिन्न सङ्घ संस्थालाई एउटै छानामुनि ल्याएर विपद प्रतिकार्यका कामहरू भइरहेका छन्, अधिकृत बुढाथोकीले भने।
विपद आउँदा हामीले बनाएका संरचनाहरूले काम गर्नेछन्। नीतिगत रूपमा विपदको तयारी भइरहेको भए पनि भौतिक पूर्वाधार निर्माण, समुदाय स्तरमा चेतना वृद्धि र सुदूर पहाडमा समुदाय स्तरमा चेतना वृद्धि र सुदूर पहाडमा रहेका पुराना तथा जीर्ण भवनका कारण यो क्षेत्र भूकम्पीय उच्च जोखिममा रहेको छ।